नमस्ते, हार्दिक स्वागत छ युट्युब च्यानलमा। हामी यस च्यानलमा तपाईलाई कुनै न कुनै हस्तरेखा सम्बन्धी अथवा ज्योतिष सम्बन्धी अथवा राशिफल सम्बन्धी केही न केही जानकारीहरू लिएर आउने गरेका छौँ। तपाईहरूलाई हामीले हालेका राशिफलहरू के कस्तो लागिरहेका छन्, यदि मन परिरहेको छ भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। आज हामीले लिएर आएको टपिक्स भनेको 12वटा राशिका प्रत्येक मनुष्यलाई चाहिँ घात बार, तिथि, नक्षत्र, योग, लग्न, चन्द्रमास अथवा चन्द्रमाको महिना घातबार मानिन्छन्। त्यो कारणले गर्दाखेरि मेष राशि भएको व्यक्तिलाई कुन तिथि घात छ, कुन बार घात छ, कुन नक्षत्र घात छ, यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूलाई कुन तिथि, बार, नक्षत्र घातहरू छन्, यी कुराहरू नै हामी जानकारी गराउनेछौँ। त्यो कारणले गर्दा पनि तपाईँले आफ्नो राशिको सुन्नुहोला। द्वादश बार राशिका प्रत्येक मनुष्यको घात चक्र अनुसार प्रत्येक तिथि, बार, नक्षत्र, योग, लग्न, चन्द्रमास घातक हुन्छ। अथवा मनुष्यले गर्नुपर्ने आफ्नो कुनै पनि शुभ कार्य घातक समयमा वा मुहूर्तमा आरम्भ गर्न हुँदैन। हामी तपाईलाई प्रत्येक राशिको जानकारी दिँदैछौँ, आफ्नो राशिको सुन्नुहोला। र यी भनेका तपाईले यात्रा गर्दाखेरि, कुनै नयाँ काम सुरु गर्दाखेरि अथवा तपाईले कतै लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ अथवा तपाई व्रतबन्ध गर्दै हुनुहुन्छ, तपाई अन्नप्राशन गर्दै हुनुहुन्छ, तपाई चूडाकर्म गर्दै हुनुहुन्छ, कुनै पनि शुभ कार्य गर्दै हुनुहुन्छ भने यी बार, तिथि, नक्षत्र तपाईको लागि घात हुन सक्दछन्। त्यो कारणले गर्दा यी तिथि, बार, नक्षत्रमा तपाईले कुनै पनि काम नगर्नुहोला। र हामी मेष वृष राशिको छुट्टा छुट्टै दिनेछौँ, आफ्नो राशिको हेर्नु अवश्य होला। मेष राशि। मेष राशिको लागि घातमास कार्तिक, घात तिथि 1, 6 र 11, घातबार आइतबार, घात नक्षत्र मघा, घात योग विषकुम्भ, घातकरण बव, घात लग्न मेष, घात प्रहर प्रथम। यसरी नै वृष राशि हुनुभएका व्यक्तिहरूको लागि घातमास मङ्सिर, घात तिथि 5, 10, 15, घातबार शनिबार, घात नक्षत्र हस्त, घात योग सुकर्मा, घातकरण शकुनी, घात लग्न वृष, घात प्रहर चतुर्थ। यसरी नै मिथुन राशिको लागि घातमास आषाढ, घात तिथि 2, 7 र 12, घातबार सोमबार, घात नक्षत्र स्वाति, घात योग परिध, घातकरण कौलव, घात लग्न कर्कट, घात प्रहर तृतीय। यसरी नै कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि घातमास पुष, घात तिथि 2, 7 र 12, घातबार बुधबार, घात नक्षत्र अनुराधा, घात योग धृति, घातकरण नाग, घात लग्न तुला, घात प्रहर प्रथम। यसरी नै सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि घातमास जेठ, घात तिथि 3, 8 र 13, घातबार शनिबार, घात नक्षत्र मूल, घात योग प्रीति, घातकरण बालव, घात लग्न मकर, घात प्रहर प्रथम। यसरी नै कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि घातमास भाद्र, घात तिथि 5, 10 र 15, घातबार शनिबार, घात नक्षत्र श्रवण, घात योग सुकर्मा, घातकरण कौलव, घात लग्न मीन, घात प्रहर प्रथम। तुला राशि। घातमास माघ, घात तिथि 4, 9 र 14, घातबार गुरुबार, घात नक्षत्र शतभिषा, घात योग अतिगण्ड, घातकरण तैतिल, घात लग्न कन्या, घात प्रहर चतुर्थ। वृश्चिक राशि। घातमास आश्विन, घात तिथि 1, 6 र 11, घातबार शुक्रबार, घात नक्षत्र रेवती, घात योग ब्रह्म, घातकरण गर, घात लग्न वृश्चिक, घात प्रहर प्रथम। धनु राशि। घातमास श्रावण, घात तिथि 3, 8 र 13, घातबार शुक्रबार, घात नक्षत्र भरणी, घात योग वैधृति, घातकरण तैतिल, घात लग्न धनु, घात प्रहर प्रथम। मकर राशि। घातमास वैशाख, घात तिथि 4, 9 र 14, घातबार मंगल, घात नक्षत्र रोहिणी, घात योग गण्ड, घातकरण शकुनी, घात लग्न कुम्भ, घात प्रहर चतुर्थ। कुम्भ राशि। घातमास चैत्र, घात तिथि 3, 8 र 13, घातबार बिहिबार, घात नक्षत्र आद्रा, घात योग व्याघात, घातकरण किस्तुम्भ, घात लग्न मिथुन, घात प्रहर तृतीय। मीन राशि। घातमास फाल्गुन, घात तिथि 5, 10 र 15, घातबार शुक्रबार, घात नक्षत्र अश्लेषा, घात योग वज्र, घातकरण चतुष्पाद, घात लग्न सिंह, घात प्रहर चतुर्थ। तपाईहरूको पनि यदि मेष, वृष, मिथुन, कर्कट राशिहरूमा एउटा राशि हुन् र तपाईको लागि कुनै महिना अशुभ छन् अथवा घात बार छ अथवा घात नक्षत्र कुनै पनि छन् भने ती समयमा, ती नक्षत्रको बेलामा, ती तिथिको बेलामा, ती बारको बेलामा आफूले गर्ने शुभ कार्यहरू कुनै पनि नगर्नुहोला। यदि गर्नुभएमा तपाईले जुन कामको लागि, जुन उद्देश्यको लागि काम गर्दै हुनुहुन्छ ती पूरा नहुने सम्भावनाहरू धेरै देखिन्छन्। ती कारणले गर्दा यी चिजलाई तपाईले फलो गर्नुभयो भने तपाईको नै लागि राम्रो हुनेछ। यसरी नै अर्को भिडियोको साथ हामी उपस्थित हुने नै छौँ। यदि हाम्रो भिडियो तपाईलाई मन परिरहेको छ भने हाम्रो पेजलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्ते।